प्रभु ख्रीष्टको सदा सर्वदा महिमा निराशमा दुःखमा शान्ति आशाका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा मेरो भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया। आदर र प्रशंसा।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना।
भाइ डेभिड र बहिनी अन्जलीको मग्नी बिहाको लागि आजको 28 गते बिहानी पख धन्यवाद चल्न दिन्छु। अब हामी सुरु गर्न गइरहेको छौँ। अब रगतले धुनुहोस् र पहिला गर्नुहोस्, एउटा आत्मले अभिषेक गर्नुहोस्। तपाईँको दासहरू पनि ल्याउनु भयो त्यहाँ प्रवेश सुनेको। ल कपिल बाबा यता आउनुहोस्।
नमार्निमान प्रभु, तपाईँले हार जोड्ने जोड्नुभयो, प्रभुलाई धन्यवाद छ। जीवितमान परमेश्वर, तपाईँको बडा दासहरूलाई ल्याइ पुर्याउनु भयो, दुःख कष्टमा गाडीको यात्रामा समात्नुभयो प्रभु, धन्यवाद छ। जीवितमान परमेश्वर, यसै गरिकन आजको यो समस्याभार हजुरको हातमा राख्दछौँ प्रभु, धन्यवाद छ। कुनै दुष्ट शैतानहरूको अग्रमान एकदमै टाढा राख्नु प्रभु, हामीलाई यो कम्पाउन्डमा तपाईँले पवित्र आत्माले भर्नुहोस् भन्दै छोटो बिन्ती प्रभु यीशुको नाममा राख्छु, सुनिकरण गर्नुहोस्।
सदा सर्वदा बनिरहेछ। ईश्वर तिम्रो यो विचार, आज चढाउँछु धन्यवाद प्रभुलाई, चढाउँछु धन्यवाद निम्ति अति अनमोल छ। तिम्रो सदा सर्वदा बनिरहनेछ। ईश्वर तिम्रो यो विचार याद गरिन मैले अघि प्रभुलाई, तर तिमीले मलाई सम्झे। तिम्रो यो विचार विनाशको कोणमा पुगिसकेकोलाई दया भो तिम्रो बचाउने मलाई। विनाशको कोणमा पुगिसकेकोलाई दया भो तिम्रो मृत्युदेखि बचाउनलाई दियो क्रुसमा बलिदान येशूलाई। हे ईश्वर तिम्रो यो सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार मैले सहनु पर्ने त्यो दण्ड यसमा गरेथे मैले पाप दुष्ट जगतमा। मैले सहनु यो विचार करुणामय थियो क्रुस कुटाई खायो पग पगमा। करुणामय थियो ईश्वर तिम्रो यो विचार मेरा निम्ति करुणामा प्रति सदा सर्वदा बनिरहनेछ। नगरिकन सक्दिन प्रभु बस्न नगरिकन प्रशंसा तिम्रो सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार।
हर समयमा को प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। जसले उनलाई हेरे तिनीहरू उज्ज्वल भए, मुहान अँध्यारो भएन कहिल्यै उनलाई हेर्नेहरू। मुहान अँध्यारो भएन कहिल्यै उनलाई हेर्नेहरू। उनमा भर पर्नेहरूको छाउनी बिछाउँछन् दूतले। उनमा भर पर्नेहरूको छाउनी बिछाउँछन् दूतले। सबै दुःखबाट छुटकारा दिन्छ उनले। सबै दुःखबाट समयमा परमप्रभुलाई धन्य भन्नेछु। हर समयमा परमप्रभुलाई धन्य भन्नेछु। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा धन्य ती व्यक्ति भरोसा।
सिंह भोकले आतिदछ, आतिदछ। तर धन्य ती जसका घटी उनले पूर्ण गर्छ। कुनै उत्तम कुराको निरन्तर मेरो मुखमा रहनेछ। संसार निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल पढौँ र मानौँ दिनभर।
मात्रै हामी हेर्नेछौँ। व्यवस्था विवरणको किताब 20 अध्याय, 20 अध्यायको 7 पद हामीले सबैजना मिलेर पढ्नेछौँ। व्यवस्था विवरणको किताब 20 अध्यायको 7 पद हामीले एकसाथ मिलेर पढ्नेछौँ। गरेको छ र त्यसलाई बिहे गरेको छैन, त्यो जाओस् र घरमा फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला र अर्को मान्छेले त्यसलाई बिहे गर्ला। अनि हामीले दोस्रा कोरिन्थी नयाँ नियमबाट पढ्नेछौँ। दोस्रा कोरिन्थीको किताब 11 अध्यायको भनेर मैले एक पतिको लागि तिमीहरूको मग्नी गरिदिएको छु। छोटो प्रार्थना गरौँ। जिउँदो प्रभु धन्यवाद छ। बिहान मग्नी, दिउँसो फेरि त्यही दिनै बिहा, त्यस्तै गर्दा चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ। जो व्यवस्था विवरणमा हामीले पढ्यौँ 20 अध्यायको 7 पद पढिदिनुहोस् बाबु झटपट गरिकन। या 6 महिना 3 महिना अघि नै मग्नी भइसकेको रहेछ अनि र त्यहाँनिर गएको रहेछ। यहाँ पढिदिनुहोस् त 20 अध्यायको इजरायलको समयमा पनि यो कुराहरू थियो।
जाओस् र आफ्नो घरमा फर्कोस्, नत्र त्यो लडाईँमा मर्ला र अर्को मानिसले त्यसलाई विवाह गर्ला।
फर्कोस्, विवाह गर्ला। यसकारण मग्नी चाहिँ गरिराखेको रहेछ अनि फेरि उहाँ फौजमा अघि होला। यसकारण त्यसको अफिसरले भन्दैछ जसले मग्नी गरेको छ तर विवाह चाहिँ गरेका छैन, मग्नी चाहिँ गरिसकेको रहेछ कति दिन अघि नै, पछिबाट ऊ चाहिँ फर्केर जानु है भनेर चाहिँ यो सब। यसकारण जहाँसम्म मग्नी सेवाका चाहिँ हामीले 2-4 दिन अघि या एक दिन अघि चाहिँ गरेको चाहिँ राम्रो। यहाँ बाइबलमा त्यो कुराहरू छ। अनि मत्तीको किताब यहाँ भएपछि
सँग भएपछि उनीहरूसँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्।
पहिले यहाँ पनि के गरेको छ, युसुफसँग मरियमको मग्नी भएको थियो। त्यो प्रभु येशूको सांसारिकदेखि जो यहाँनिर 26-27 वचन पढिदिनुहोस्। छोटकरीमा मात्रै हामी हेरिरहेका छौँ।
सहरमा एउटी कन्या कहाँ पठाइए जसको मग्नी दाउदको घरानाको
पठाए दाउदको घरानाको
युसुफ नाम भएको मानिससँग भएको थियो।
मानिससँग भएको थियो,
अनि त्यस कन्याको नाम मरियम थियो।
मरियम थियो। त्यसै पहिल्यै मग्नी गरेको कति
किनकि म त कुनै पुरुषलाई जान्दिन।
म कुनै पुरुषलाई जान्दैन, मग्नी चाहिँ भइसकेको छ तर कुनै पुरुषलाई चिन्दैन। यसकारण यति साह्रो पवित्रताको यहाँनिर मग्नीको कुरा बाइबलमा हामी पाउँछौँ, कोही दिन अघि नै कुराहरू। यस कारणले गर्दा अहिले चाहिँ कति प्रकारको असुविधाको कारण छुट्टी
र उनको उमेर ढल्किसकेको थियो। अनि परमप्रभुले अब्रामलाई सबै कुरामा आशिष दिनुभएको थियो।
आशिष दिनुभएको थियो।
अनि अब्रामले आफ्नो घरको आफ्नो सबैभन्दा वृद्ध सेवकलाई भने, जसले उनको सबै सम्पत्तिमाथि अख्तियार राख्दथे, म बिन्ती गर्दछु, तिमीले आफ्नो हात मेरो तिघ्रा मुनि राख।
राख भनेर चाहिँ अब्राहमले वृद्धदास इलियाजरलाई हुकुम दिनुभएको थियो। र यसरी प्रकार यो लामो इतिहास छ, कसरी चाहिँ आफ्नै परिवारको प्रभुको जनहरूको इजरायलीहरूको भित्रमा कुनै अन्य जाति होइन, इजरायलीहरूको भित्रमा चाहिँ इलियाजरले हुकुम गरेको थियो, मेरो छोराको निम्ति चाहिँ तिमी गएर चाहिँ के गर्नु, एउटा कन्या खोजेर ल्याउनु मेरो छोराको लागि भनिकन त्यति बेला इलियाजरलाई प्रभुको दासले
सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो,
मङ्नीको लागि मात्रै हो। यस कारणले गर्दा के गर्नुहुन्छ यहाँनिर चाहिँ बाइबल अब 3:23 वचन,
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
पाप गरेका छन्। बाइबलले भनेको छ सबैले पाप। यो वचन सबैको लागि छ कि प्रभुले तपाईँ अनि हामीलाई पनि मङ्नी गरेर उहाँले परमेश्वर राजमा लैजाने कुरा। तर यो संसारमा बाइबलले भनेको सबैले पापको पापबाट छुटकारा गरेर चाहिँ मङ्नी गरेर परमेश्वरको राज स्वर्ग र मङ्नी सेवा। त्यस्तै प्रकारको परमेश्वर प्रभु यीशु मसीह तपाईँ यिनी हामीलाई खोजिकन चाहिँ यो संसारबाट अधर्मी दुष्ट कुरोहरूबाट जोगाएर ख्रीष्टका अर्पण गरौँ भनेर
अर्पण गरौँ भनेर मैले एकजना पतिका लागि तिमीहरूको मग्नी गरिदिएको छु।
एकजना पतिको लागि तिमीहरूको मङ्नीको कारण प्रभु यीशु मसीहले चाहिँ क्रुसको बलिदानको बहुमूल्य रगतले किनिकन चाहिँ उहाँले मण्डलीलाई भनेको छ, मण्डलीको जमाउ। प्रेरितको किताब 20:28 वचन, प्रेरितको किताब 20 अध्याय 28मा लेखिएको छ, उहाँको बहुमूल्य रगतले किनेको मण्डली जो छ त्यहाँ होसियार हुनुहोस् पनि भन्नुहुन्छ। जो यसकारण आफ्नो विषयमा
आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार रहनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई
होसियार हुनुहोस्। उहाँले आफ्नै रगतले किनेको परमेश्वर मण्डली यो सानो जुन यहाँनिर छ प्रभु यीशु मसीहको चराउनको निम्ति
निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
अध्यक्ष। यस कारणले गर्दा मण्डली चाहिँ प्रभु यीशु मसीहको बहुमूल्य रगतले किनेको मण्डली। यसकारण प्रभु यीशु मसीहलाई क्रुसमा बलिदान दिनुभयो। रगत अध्यायको 18 वचन बाबु, यसकारण उहाँले बहुमूल्य रगत क्रुसमा बगाउनु भयो भनेर भन्नुहुन्छ। जुन रगतको द्वारा हाम्रो पाप धुन्छ। प्रभु यीशु रगतले मेरो पाप क्षमा पाएर मलाई पनि प्रभुले मङ्नी गरिराख्नु भएको छ। एक दिन प्रभु यीशु मसीह बहिनी अन्जलीको मङ्नीको हिस्साको बेलामा बस्नुहोस्, बढी बस्नुहोस्। यसकारण यो आत्मिक रहस्य कुराहरू हामी बुझ्यौँ थोरै कुरा यो मङ्नीको लगाउमा कि तपाईँ अनि हाम्रो आत्मा पनि बहुमूल्य परमेश्वरको दृष्टिमा छ। तर यो संसारको पापको कारणले गर्दा हाम्रो आत्माहरू चाहिँ पापमा डुबेको कारण प्रभु यीशु मसीह यो संसारमा आइकन चाहिँ त्यो पापबाट छुटकारा दिनु उहाँले यो संसारमा आउनुभयो। धर्म शिक्षा दिनुहुन, धर्ममा शङ्का घुनाहरू निकाल्यो, दियो
र वस्त्रहरू निकाल्यो र रेबेकालाई दियो। अनि उसले तिनका दाजु र तिनकी आमालाई पनि बहुमूल्य चिजहरू दियो।
दाजु शिशिर दाजु। ठिक ठिक जब त्यो भयो त्यति बेला चाहिँ मङ्नीको समयमा के गर्छ यहाँनिर अब्राहमको दासले सेवकहरूले यहाँ सेवकले भन्यो, तर एलिजार हो, चाँदीका गहनाहरू सुनका गहना र वस्त्र निकालेर रेबेकालाई दियो। अनि त्यसले त्यो दाजुहरू तिनी आमा पनि बहुमूल्य चिजहरू दियो। यहाँनिर चाँदीको कुरा छ, यो आत्मिक रहस्यको कुरा। यो चाँदी जो छ बाइबलमा, यो चाँदी चाहिँ मुक्तिको कुरालाई बताउँदैछ कि हाम्रो बहिनी जो पवित्र भएन, कन्या भइकन उहाँले जीवन व्यतीत गरिकन शुद्धता राखिकन आज मङ्नीलाई चाहिँ मुक्ति दिएर चाहिँ हामीलाई उद्धार दिएर चाहिँ आत्मालाई मङ्नी गरेर एकदम स्वर्गमा लैजाने कुरा। अब यहाँनिर अब्राहमको दासले के गर्छ, त्यो सबै कुरो दिइकन चाहिँ अब के गर्छ, अब हामीले रेबेकालाई मलाई बिदा दिनुहोस् भनेर भन्नुहुन्छ। यहाँनिर 55 त्यति बेला चाहिँ 10 दिनसम्म उहाँको सबै रेबेका बुवा आमाहरूलाई र दाजुहरूलाई चाहिँ भन्छ 10 दिन अलिक बस्न दिनुहोस्, पछाडि लानुहोस् भनेर भन्दाखेरि के भन्नुहुन्छ, 55 56 57 पढिदिनुहोस् बाबु, 24 पढिदिनुहोस् बाबु, 58 58 पद।
अनि उनीहरूले रेबेकालाई बोलाए र तिनलाई सोधे, के तिमी यस मानिसका साथमा जान्छौ?
बोलाए स्वदेश
अनि तिनले भनिन्, म जान्छु।
म जान्छु। त्यसले गर्दा तब उसले आफ्नो मुखबाट भन्नु। यसकारण यतिमा राख्छु। अब एउटा कुरा चाहिँ के छ भने हाम्रो यो वचनको आधारमा
अनि तिनले भनिन्, म जान्छु।
जान्छु। अब माइकमा खोज्दा अलिक उभिनुहोस् त नानी, अनि आफ्नै मुखले तिमी भन्नु पर्यो कि म जान्छु भनिकन यो पदको आधारमा के हाम्रो बहिनी अन्जली आज सबैको उपस्थिति, परमेश्वरको उपस्थितिमा, मण्डलीको उपस्थिति, प्रभुको जनको उपस्थिति, आमा बुवा सबै शाखा सन्तानको उपस्थितिमा म डेभिडसँग जान्छु भनेर भन्नु सक्नुहुन्छ यो वचनको आधारमा? माइकमा भन्नुहोस्।
सक्छु।
यसकारण अहिले सबैजनाको बिचमा उहाँलाई गवाई दिनुभयो। धेरै लामो सोधपुछ गर्दैनौँ। यो वचनको आधारमा हाम्रो बहिनी अन्जली पनि राजी भएका छ। भाइ डेभिडले अब बहिनीले राजी भएका छ, तिमीसँग जाने, तिमी लाने के सबैजनाको बिचमा तिमीले पनि भन्नु पर्यो। के लाने, तिमी पनि प्रभुको उपस्थितिमा बहिनीलाई लाने।
हजुर लाने।
यस कारणले गर्दा सँग तयार भएको कारणले गर्दा प्रभुले सहायता गरेको हुन्। यो छोटो विषयमा प्रभुले आशिष दिएको हुन्।
लागि प्रार्थना गर्छ भाइ एडनबाट आएको, कङ्कालभित्रबाट आएको ब्रदर बेन्जामिनले
हाम्रा जीवित हुन दिई बक्सिनुभयो। धन्यवाद चढाउँछौँ, धन्यवाद छ प्रभु। र प्रभुजी आफ्नो दास भइकन व्यवस्था विवरणको पुस्तक यसरी तपाईँको 20 अध्यायको 8 पदबाट प्रभुजी बोल्नुभयो, धन्यवाद छ। कहिले मङ गरेछ कोही छ साँच्चै नै छैन भने फेरि फर्केर जाओस्।
चिनाउँछ, तिमी ढोक्ने, त्यहाँदेखि बहिनीले ढोक्छ। त्यहाँदेखि बादमा दुलीले आफ्नो आमालाई बाबालाई आफ्नो चिनाउँछ। त्यहाँदेखि पहिला बहिनीले ढोक्छ, पहिला भाइ यता आउनु, बहिनीलाई भन्दा दुला हुने भन्दा दुली। ल के ल्याएको छु?
बेहुलाको बाउ र आमा।
यता चाहिँ बाबा बाबा यता आमा हुन्छ, आमा। यता चाहिँ बहिनी हो। नरेश आशिष आशिष बडौको छोरा हो। भाइ भाइ हजुर बेहुला हुनुहुन्छ मेरो दिदीको। ए हजुर, उहाँले प्रभु पाउनु भएको छैन। हुन्छ, उहाँले चाहिँ प्रभु पाउनु भएको छैन, बडा बाबु हुन्छ। यता चाहिँ सम्झी हुनुहुन्छ, उहाँ चाहिँ मामा हुनुहुन्छ, प्रभु पाउनु भएको उहाँले चाहिँ।
रुने होइन के? रुने होइन। हजुर, मेरो मम्मी है, नानीको खै बा खै
आमा।
उहाँ चाहिँ मामा घर
ठुलो मम्मी लाइनमा आउनुहोस् त छिटो। ठुलो मम्मी
माइलो बाबा अझै आइपुगेको छैन।
कान्छ बाबा, नानीको ठुली फुपू। ल अलि छिटो छिटो गरौँ है, छिटो छिटो गरौँ। अब कुन फुपू हुनुहुन्छ? साइली फुपू नानीको। ल अब अरू काइली फुपू आउनुहोस् अगाडि।
फुपू कान्छी खै?
ल अब कान्छी फुपू आउनुहोस्, कान्छी फुपू कहाँ आउनु? मामा, माइला मामा अगाडि आउनुहोस्। ल उहाँको माइलो ठुलो मामा कहाँ जानुभयो? म यहाँ, म कान्छो मामा, नानीको कान्छो मामा। सबैलाई जय मसीह, नमस्कार है। प्रभुको आशिष होस्। ठुलो माइजू, जेठी माइजू,
ल कान्छी दिदी कता जानुभयो?
हिमाल दाई मामा, हिमाल दाजु, जेठो मामाको छोरी भाउजू। ल अब दाजुहरू, बाबापट्टिको दाजुहरू आउनुहोस्।
करण खै?
जो जो हुनुहुन्छ उहाँले जान पहिचान गर्नुहोस् अहिले।
कान्छी बहिनी, कान्छी बहिनी, ज्वाइँ, सपना, मनिषा सबै है। ल ल सबै अगाडि आऊ। ल सपना पनि आऊ अगाडि।
जति पनि पहिचानको लागि अगाडि आउनुहोस् छिटो।
अनि फुपू, हाम्रो फुपू पनि आउनु है। कहाँ हुनुहुन्छ? ए यता बा,
उहाँ बुवा हुनुहुन्छ।
मेरो हजुरबुवा है, कहाँ छ हजुरबुवा?
ल
हुनुहुन्छ है, नानीको अङ्कल। अनि
छिटो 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 आउनुहोस्, लाइन लगाएर आउनुहोस्।
त्यो नानीको दिदी, अर्को दिदी कहाँ गए?
माइक आएन नि होइन, नाम भन्नु। ठुलो भिनाजु दिदी आउनु।
छोराहरू ए बालै भयो। ल यता फेरि हाम्रो दाइ है, यता हाम्रो सबैभन्दा सानो नाति है, होला ती हजुरको। ल कान्छा
अनि अगाडि आउनु
छोरा है।
माइकबाट बोल्नु, माइकबाट बोल्नु।
ल हाम्रो छोरा, दाइको छोरा हो, छोरा हाम्रो। अनि हाम्रो छोरो है, नानीको दाइ,
नानी पछाडि हट।
यो नानीको भाइ है, मेरो छोरो। अनि नानीको भाइ है, विश्वासी नै हो है। जय मसीह।
अनि यो नानीको कान्छो भाइ, यो भदै छोरी, दिदीको छोरी कान्छी बहिनी, हाम्रो कान्छी छोरी सबभन्दा है। यो हाम्रो नातिनी है। ल यो हाम्रो भाइको छोरो है, यो हाम्रो नाति है, माइली चाहिँ दिदीको नाति हो है, भान्जाको छोरो। यो मेरो भाइको है, मेरो भाइको छोरी, हाम्रो छोरी हो। यिनी मेरो भान्जा है, कान्छा भान्जा, माइला दाइको, माइली दिदीको छोरा, यिनी भान्जी बुहारी। यिनी मेरो भान्जा है, ठुलो भान्जा, सबभन्दा ठुलो भान्जा यिनी हुन् है। हजुर भान्जा राहुल, भान्जाहरू आऊ। मेरो भान्जा है, ठुली दिदीको छोरा भयो। ल काइली बहिनीको छोरी,
पर्सिस अगाडि आउनु,
मेरो साइली बहिनीको छोरा भान्जा है।
अगाडि आउनु।
ल ठुले जेठानको छोरी। अनि यिनी अर्को ठुले भदैनी माइला जेठानको छोरी है। अनि यिनी साइली चाहिँ भदैनी, माइली भदैनी बाहिर छन् क्रोएसियातिर। अनि यिनी पनि भदैनी है, माइलो जेठानको छोरी। अनि माइली भदैनीको छोरो है, हाम्रो नाति है भदैनी। बाबु त बाहिर छन् भदै।
नानीहरूलाई पछाडि बस।
हाम्रो माइला जेठानको छोरी भदैनी, यिनी पनि माइला जेठानको छोरी भदैनी है। यिनी प्रभुको काममा खटिएकी छन् होइन, फुल टाइममा निस्केकी हुन्। ल बाबु आइ, भान्जीको छोरा। अनि आ छैनन् क्या
भयो।
भरे सही कता कता हुनुहुन्छ दाजुभाइहरू पनि आउनुहोस् हजुर है। ठुली भाउजूको भिनाजु हुनुहुन्छ। ए भिडियो कल गराउनु। कान्छी बहिनी अझै आइनन् है, कति बेर गयो? ल सबैलाई जय मसीह है। माइली डिम्पल हुनुहुन्छ अनि कान्छी बहिनी है। अनि उहाँ ज्वाइँ हुनुहुन्छ, उहाँलाई नेपाली बोल्न आउँदैन त्यति है। भन्दा सानो भान्जा है। ल ल उता नमस्ते गर्दौ सबैलाई। अघि आएको कल छ, कलिङमा हेर त, होइन वाट्सएपमा। ल हाम्रो उता परिवार, ज्वाइँको परिवारहरू। ल राखेँ है त। ल ल ल ल ल।
भएको छैन, उता टेबल लगाएको छ, टेबलमा गएर नास्ता खाइदिनु हुन अनुरोध गर्छु।
डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्।
अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ।
पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए।
तर मैले तिमीलाई त्यागिन, तर मैले तिमीलाई छाडिन, तिमीलाई बचाउन आफ्नो पुत्र पठाए।
हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म। हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म।
अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। ला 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 ला।
सामर्थ्य तिमी नै योग्य तिमी। सारा आदर महिमा र सम्मानका धनी, आराध्य तिमी सर्व प्राणी भन्दा माथि, आराध्य तिमी सर्व प्राणी भन्दा माथि। येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा भइरहोस् युग युगान्तरसम्म। नथाकी नरोकी सारा भक्तजनको मुक्त कण्ठले भक्तजनको मुग्ध कण्ठले। प्रभु राजाहरूका महाराजा, प्रभुहरूका प्रभु र अन्त तिमी सारा भन्दा माथि आराध्य तिमी सर्व प्राणी भन्दा माथि होइरहु भक्तजनको मुग्ध कण्ठले। कृतज्ञ भएर गाई
पापै सम्झन्छौँ हाम्रा सारा मनमा पापै मात्र छ, जहाँ जहाँ हेर्छौँ पापै सम्झन्छौँ, दुष्ट मनले गर्दा जीवन नाश हुन्छ, पछ्ताउने आत्मालाई अति प्रेम गरे, क्रुसमा कोठाबाट रगत बहाए, धुनलाई हाम्रा पापी हृदय बजाउ मिठो नाम प्रभु येशू नाम, चढाउ प्रभु येशू। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै चढाउ ख्रीष्टलाई मान, रमाउँदै गरौँ उनको भजन, बजाउ मिठो नाम प्रभु येशू नाम, चढाउ प्रभु येशूलाई प्रशंसा सम्मान, बजाउ मिठो नाम।
तिमी बस तयार तिमी बस, हे यरूशलेमकी छोरी, तिमी एउटी चोखी कन्या, ख्रीष्टका निम्ति उपहार हो। तिमी एउटी चोखी कन्या, ख्रीष्टका निम्ति उपहार हो। उद्धारको वस्त्र पहिरेकी राजकुमारी तिमी महिमित हो। सुनले जडी पोसाकमा राजाको पोसाकमा राजाको महलमा ल्याइनेछौ, यसकारण तयार बस। यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा तिमी बस, तयार तिमी बस, तयार तिमी बस।
लिएर आउनु। कुन बाटो जाने हो?
दिदी यता बस्नु हजुर।
हजुर, ज्यामिरेदेखि ज्यामिरे। हजुर, अटो पनि पाइन्छ।
कन्या ख्रीष्टका निम्ति उपहार हो, उद्धारको वस्त्र पहिरेकी राजकुमारी तिमी महिमित हौ। सुनले गढी पोसाकमा, सुनले गढी पोसाकमा राजाको महलमा ल्याइनेछौ। यसकारण तयार बस यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस। यरूशलेमकी छोरी, ख्रीष्टको अगुवाईले संसारका दुष्टहरूका मुटु काम्नेछ। ख्रीष्टको अगुवाईले संसारका दुष्टहरूका मुटु काम्नेछ। हरेक आँखाले देख्छन् उनलाई, छाती पिट्दै रुनेछन् सबै। अविश्वासीले सत्यलाई देख्नेछन्, पल्टा प्रभुले लिनेछ। अविश्वासीले सत्यलाई। यरूशलेमकी छोरी, छोरी, रमाहट गर उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार।
आफ्नो छोरीको लागि जोडा बनाउन तयारी गर्नुभयो। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन आफ्नो छोरी आज हाम्रो बिचमा हुर्कँदै बढ्दै आज प्रभु फेरि हाम्रो बिचमा रहेर प्रभु आज सेवा गर्दै फेरि आज आफ्नो प्रभु जुन प्रभु आज डेभिडको आज करङ आज तपाईँ महान पिता परमेश्वरको आज डेभिडलाई दिने तपाईँ आज तपाईँ महान पिता परमेश्वरले आज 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 सम्हालिदिनु भयो र आज आज एल्सनाई प्रार्थना भवनमा हुर्कँदै बढ्दै गरेको आफ्नो छोरा डेभिडको साथ अनि प्रभु आज यसरी आज नासरत प्रार्थना भवनमा हुर्कँदै गरेको छोरी अन्जलीको आज विवाह बन्धनमा आज जोडा पर्व तयार गर्नुभयो। तपाईँले सहायता गरिदिनु भयो। यस विषयमा आज हामी आज याद गर्न सकौँ, बुझ्न सकौँ। आज समाजको तपाईँ महान प्रभु दया अनुग्रह दिनुहोस्। हामी आज यस पृथ्वीतलमा बाँध्छौँ, तपाईँले स्वर्गमा बाँध्नुहोस् र यो पवित्र विवाहलाई आशिषमयको साथमा सम्पन्न हुन सकोस् भन्दै छोटो बिन्ती प्रार्थना म शिशु सुन्नुहोस् र गर्नुहोस्। आमेन।
सर्वश्रेष्ठ पुस्तक बाइबल पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
हामी बिन्ती प्रार्थना तपाईँमा राख्छौँ प्रभु। गएको वचनको सुरक्षा हामी तपाईँपट्टिबाट चाहन्छौँ र प्रभु परमेश्वर बाँकी रहेको सबै सेवाहरू तपाईँको हातमा दिँदै सबै धन्यवाद सहितको बिन्ती प्रार्थना हाम्रा उद्धारकर्ता मुक्तिदाता प्रेमी प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्।
डेभिडले धन्यवाद दिँदै कसरी वचनअनुसार म चल्नुपर्छ, मैले पत्नीलाई व्यवहार गर्नुपर्छ, तपाईँले प्रार्थना गर्नु, धन्यवाद सहित प्रार्थना गर्नु, प्रण गरेर प्रार्थना गर्नु।
प्रेमी स्वर्गीय पिता, मुक्तिदाता प्रभु येशू मसीहको नाम लिँदै यस घडी म तपाईँको चरणमा आउँदछु। हे परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ प्रभु, आकाशभन्दा उच्च तपाईँ। मलाई यस्तो प्रेम प्रभु, तपाईँको बढाइ गर्दछु, तारिफ गर्दछु र म हजुरलाई धन्यवाद मान्छु प्रभु। तपाईँको प्रशस्त अनुग्रहमा तपाईँ प्रभुले मलाई बचाउनु भयो प्रभु, मलाई तपाईँले मुक्ति दिनुभएको छ प्रभु, जुन मुक्तिलाई म कहिले पनि कुनै समय कहिले पनि प्राप्त गर्न सक्दिनँ थिएँ प्रभु। तपाईँले मलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुभयो प्रभु। म हजुरलाई धन्यवाद मान्छु। अनि प्रभु तपाईँले मेरो निम्ति मण्डली दिनुभयो प्रभु। मण्डलीद्वारा प्रभु म हुर्किन सकेँ, बढ्न सकेँ। अनि मेरो परिवारले मेरो निम्ति प्रार्थना गर्न बाबा मलाई प्रार्थना गरेको कारणले गर्दा हे प्रभु आज मलाई तपाईँ प्रभुले मलाई कृपा दिनुभयो प्रभु। अनि प्रभु हितोपदेश 28:22 वचन अनुसार तपाईँले मलाई असल कुरा दिनुभएको, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ नि परम प्रभुबाट कृपा प्राप्त गर्छ तपाईँले भन्नुभयो। प्रभु म तपाईँको बढाइ गर्दछु, तपाईँको प्रशंसा गर्दछु। अनि यस नाजरत प्रार्थना भवनको लागि म धन्यवादी छु प्रभु। सबै कुराहरू म तपाईँका चरणमा राख्दछु प्रभु। अब यसरी फर्दर जीवन जीवनमा सहायता अनुग्रह चाहना गर्दै बिन्तीलाई धन्यवाद सहित प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
म सान्त्वना कारण प्रायश्चित गर्नुपर्छ भनेर प्रण गरेर प्रभुलाई आफै आफैले धन्यवाद दिँदै प्रभुलाई आफूलाई अर्पण गरे।
हुनुहुन्थ्यो। हुनुहुने हाम्रा एकमात्र जीवित अनि दयालु परमेश्वर, आज हजुरलाई के दिउँ के चढाउँ, खाल्छु रित्तो छु। आज ममा जे छ त्यो सबै हजुरको हो। यसकारण हजुरलाई हृदयबाट धन्यवाद चढाउँदछु। आजको दिन, आज सुन्दर समय आज हजुरले दिनुभएको छ, हजुरलाई यसको निम्ति हजुरलाई हृदयभरिको धन्यवाद चढाउँदछु। अनि यसै गरी प्रभु आज म बचपनदेखि प्रभु आज म माताको गर्भदेखि नै पापीलाई आज हजुरले आज चुन्नुभयो, छान्नुभयो, हजुरको आज प्रेमी छोरी गराउनु भयो। हजुरले मलाई कहिल्यै पनि छोड्नु भएन, कहिल्यै त्याग्नु भएन प्रभु। आज नछोडेको कारणले, नत्यागेको कारणले आजको दिन, आजको सुन्दर समय हजुरले दिनुभयो। आज मेरो बचपनदेखि लिएर आज जवानी अवस्था समय आज हजुरले सम्हालिराख्नुभयो, हजुरलाई धन्यवाद छ प्रभु। अनि यसै गरी आज प्रभु यहाँ नासरतमा आज बचपनदेखि सेवा गर्दै आज हुर्किँदै प्रभु आजको छ, हजुरलाई धन्यवाद छ प्रभु। आज प्रभु आज एउटा असल छोरीको जीवन आज जी अब फेरि प्रभु आज हजुरले आजको सुन्दर समयमा नि आजको प्रभु आज यो दिनुभयो, हजुरलाई धन्यवाद छ प्रभु। आज धेरै समय अगाडिदेखिको आज प्रार्थना अनि प्रभु आज बाबा म हजुरलाई धन्यवाद छ प्रभु। अनि यसै गरी प्रभु आज प्रभु यो ठाउँ छोडेर आज प्रभु आफ्नो प्रभु आज जन्म घर, आज जन्म हुर्केको आज प्रभु आज कर्म गर्नु चाहन्छु प्रभु। आज प्रभु म केही पनि जान्दैन, आज केही पनि जानेको छैन। आज कति आज भुल गल्ती हुनसक्छ प्रभु, मबाट प्रभु सबै हजुरले आज क्षमा गरिदिनु भएको होस् प्रभु। आज प्रभु हजुर सहायता गरेको अधीनतामा रहेर, एउटा परिवारको अधीनतामा रहेर हजुरको महिमा प्रशंसा गर्दै हजुरको सेवा सङ्गतिमा नित्य लागिरहन सकु प्रभु। अनि यसै गरी प्रभु आज एउटा असल जीवन जी आज असल बुहारी हुन सकु प्रभु। आज प्रभु आज एउटा रिस घमण्डहरू सबै त्यागी सबै बिर्सी प्रभु एउटा जीवनमा एउटा असल बाटोमा आज रोज्न सकु अनि असल बाटोमा हिँडिरहन सकु प्रभु भन्दै सबै हातमा जिम्मा लाउँदै पारेस माग्छु। प्रश्न गर्नुभएको।
त्यो देख्दै आउँदछु, क्षमा गर्नुहोस् प्रभु। प्रभु यहाँ बिना आएको छु, मलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। महान परमेश्वर सहायता गर्नुभयो मलाई, परिवारलाई प्रभु। यसरी प्रभु सारा मण्डलीबाट प्रभु यसरी आउनुभयो मेरो लागि, मेरो परिवारको लागि तपाईँले सहायता गरेर यो कार्यलाई सप्ताह नासरत मण्डलीमा प्रभु हामी आएका छौँ, हामीलाई सहायता गर्नुभयो। छोराको लागि प्रभु यसरी हामीले प्रार्थना गरिरह्यौँ। मण्डलीबाट सबैबाट प्रार्थना भएको 4000 दिनुभयो प्रभु यो नासरत मण्डलीमा।
दुलहीको बाबाले।
जीवित अनि दयालु सामर्थ्य महान परमेश्वर, पिता परमेश्वर, तपाईँ सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता परमेश्वर, सारा सृष्टिका मालिक, आज तपाईँ एकमात्र धन्यवादका योग्य परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर धन्यवाद छ। पिता परमेश्वर फेरि पनि पिता परमेश्वर तपाईँ जीवित अनि सामर्थ्य परमेश्वरलाई धन्यवाद चढाउँछु। पिता परमेश्वर फेरि पनि पिता परमेश्वर आज पिता परमेश्वर यो 26 वर्षसम्म पिता परमेश्वर फेरि पनि आफ्नो छोरीलाई सम्हाल्दै ल्याउनु भयो र पिता परमेश्वर हरेक प्रकारका परीक्षाहरूदेखि तपाईँले जोगाउनु भयो र पिता परमेश्वर फेरि पनि तपाईँले उद्धार मुक्ति पापदेखि छुटकारा पाउने निश्चयता तपाईँले आफ्नो छोरीलाई दिनुभयो र पिता परमेश्वर आज फेरि पनि यसरी आफ्नो छोरीको निम्ति जुन जोडी तपाईँले जुन शरीर तपाईँले पिता परमेश्वर एलसिनाई प्रार्थना भवनमा आफ्नो छोरा डेभिडलाई तयार गर्नुभएको रहेछ। पिता परमेश्वर हामीले जान्न सक्यौँ र पिता परमेश्वर यसरी फेरि पनि आज पिता परमेश्वर यो दुई शरीरलाई आज एक बनाउनको निम्ति पिता परमेश्वर यो सुन्दर समय दिनुभयो, धन्यवाद दिन्छु। फेरि पनि पिता परमेश्वर आज छोरा डेभिड अनि छोरी अन्जलीको बिचमा जुन विवाह पवित्र विवाहको प्रबन्ध गरिदिनु भयो, यसमा पिता परमेश्वर तपाईँले यिनीहरूको असल जोडी बनाइकन पिता परमेश्वर यी दुई एक मनको भई एक तनको भई तपाईँको महिमा प्रशंसा गर्न सकुन् र पिता परमेश्वर यिनीहरूको जीवनभरि तपाईँको महिमा प्रशंसा गरी पिता परमेश्वर सहायता गर्नुहोस् बिन्ती अनि प्रार्थना गर्छु। रहेका जति पनि समस्या छन् सबै समस्या भार तपाईँको हातमा जिम्मा दिँदै यी दुई जोडीको जीवनलाई तपाईँको हातमा सुम्पिँदै बिन्ती अनि प्रार्थनालाई येशू ख्रीष्टको पवित्र नाममा राख्छु।
स्वर्गीयका परमेश्वर हुनुहुन्छ, तपाईँको तारिफ गर्छौँ, बढाइ गर्छौँ, स्तुति होस् प्रभुजी। हजुरको दया करुणाले हामीलाई रातमा दिनमा साँझमा बिहानीमा सम्हाली नै राख्नु भएको कारण, हजुरको आगमनलाई रोकेर राख्नु भएको कारण प्रभु फेरि पनि यो पृथ्वीमा हजुरको आगमनलाई पर्खेर बसिरहँदाखेरि प्रभुजी हामीले तपाईँको महिमा गर्दै जानु परेको कारण प्रभु यसरी हाम्रो एलसीमा प्रार्थना मण्डलीमा प्रभुजी हामीले प्रार्थना गरिराखेका थियौँ हाम्रो डेभिड भाइको छोराको लागि। प्रभुजी तपाईँले यसरी पश्चिम नेपाल यसरी नासरत प्रार्थना मण्डलीमा तपाईँले हाम्रो लागि बुहारी यसरी अन्जलीलाई तपाईँले तयारी पार्नु भएको रहेछ। तपाईँको इच्छालाई हामीहरूले यसरी खोज्दै जाँदा हजुरले आजको दिनमा पुरा गरिदिनु भयो। हाम्रो सबै घटी कमीलाई हामी आभारी हुन्छौँ, धन्यवाद। सम्हाल्दै अँगाल्दै लानुहोस्। कति उतार चढाव आए पनि आरोह अवरोह जिन्दगीको खेलबाडहरू जति छन् दुष्टपट्टिबाट आउने ती सबै कुरालाई सामना गर्दै उनीहरू दुई दम्पतिले आफ्नो जीवन चलाएर सबै इष्ट मित्र गाउँ घर छर छिमेकी मण्डली सबै सम्हाल्दै सम्हाल्दै लाने कारण बनेको होस् बिन्ती।
अब दुलहीको मण्डलीको प्रतिनिधि भाइ धन्यवाद।
महान पिता परमेश्वरले आज यसरी नासरत प्रार्थना भवन यस जग्गामा आज नामाकरण गरिकन यसरी यस भवनमा आज हामी आज तपाईँ महान पिता परमेश्वरको अधीनतामा रहिकन सेवा गरिरहँदा प्रभु तपाईँ महान पिता परमेश्वर आज आफ्नो छोरी अन्जलीलाई यस जग्गामा एउटा उद्धार मुक्तिको जीवन दिनुभयो। यो जीवनको साथमा हुर्काउँदै बढ्दै आज प्रभु आज तपाईँ महान पिता पाप क्षमा पाइकन उद्धार मुक्ति जीवन जिउँदै गर्दा आज तपाईँ महान पिता परमेश्वरले आज यस भवनदेखि प्रभु अर्को भवनमा आज तपाईँ महान पिताको इच्छा अनुसार आज हामी आज हाम्रो प्रार्थना आज मण्डली प्रार्थना र तपाईँको योजनाको अनुसार फेरि जवान भाइ हो। प्रभु आज तपाईँको योजना तपाईँको अधीनतामा रहिकन सेवा गरिरहँदा आज झापामा रहेको प्रभु एलसनाई प्रार्थना भवनमा आज सेवा गरिरहेको आज बाबु डेभिडको साथ यो प्रभु आज जोरा प्रबन्ध तपाईँ माथिबाट तपाईँले गर्नुभएको रहेछ, हामी बुझ्यौँ। आज त्यही अनुसार नै प्रभु आज नानी अन्जलीलाई त्यसरी तपाईँको आज तपाईँको उपस्थितिमा मण्डली सम्पूर्ण मण्डलीको आज उपस्थितिमा आज प्रभु एकदम तपाईँमा समर्पित गर्दछौँ।
आज हामी त शरीरमा संसारमा छौँ, फेरि कतिपय हामीबाट हुने गल्ती भुल त्रुटिहरूलाई र प्रभु आज क्षमा दिइकन आज प्रभु यस नानीलाई आज बाबुलाई प्रभु आज एकदम जोडाको प्रबन्ध तयारी गरिकन प्रभु तपाईँ महान प्रशस्त आशिषमा आज प्रभु तपाईँले बाँधिदिनु भएको छ। आज हामी मण्डलीको साक्षी हुँदै प्रभु तपाईँको उपस्थितिमा आज तपाईँमा समर्पित गर्दछौँ। आज यी नानीहरू बाबुको बिचमा आउने कतिपय कठिनाइहरू, समस्याहरू, घटी कमीहरू, खेदो सतावटहरू र जीवनमा जिइरहने पलमा प्रभु आइरहने कतिपय समस्याहरूलाई प्रभु आज यी दुई आज आत्मा एक भएका छन्। आज मिलेर आज सङ्घर्षमा आज र पृथ्वीमा रहन्जेल र आज पृथ्वी रहेको समय तक हुन् प्रार्थना गर्दछु। धन्यवाद छ। हिजोको दिनमा प्रभु आज नासरत परिवारको एउटा प्रभु छोरी भइकन प्रभु सेवामा आज हिँडिरहन्, आज्ञाकारिता बनिरहन्। प्रभु कतिपय हामी प्रभु मण्डली परिवार पनि आज यसरी आफ्नो बाबु आमा अनि प्रभु यसरी आज मण्डलीका आज अग्रजहरू आज छायाको रूपमा हामी मात्र रह्यौँ, तर प्रभुले आज तपाईँले नै उहाँहरूलाई हुर्काउने, बढाउने, अघि बढाउने आज तपाईँ महान पिता प्रभु गराउनु भयो, यो हामी जान्दछौँ। आज प्रभु यस कारणले प्रभु आज फेरि पनि हामी मण्डली परिवार यसो छायाकै रूपमा रहिकन हामी प्रार्थना गर्दछौँ। अगाडिका दिनहरूमा यी जोडीहरूको आज एउटा पवित्रतामा, सुन्दरतामा मण्डली परिवारको आज अधीनतामा रहिकन आज प्रभु अगाडिका दिनहरू बित्न सकेका हुन्। बिन्तीहरू प्रार्थना गर्दछु। आगेका दिनहरू समय हजुरहरूको साथमा रहे, आशिषमा रहेको भन्दै छोटो बिन्ती प्रार्थना म शिष्य सुन्नु सर गर्नुहोस्।
अनि एउटा बिहा हुँदैछ उहाँ यहाँ चाहिँ एउटा चनौटाको या बिरियाको भनौँ डेभिड चौधरी र बहिनीको बिहा भइरहेको छ उहाँ कटबिरुवामा। त हामी त आयौँ, प्रतिज्ञा गर्नुहुन्छ, तपाईँले भन्नु न, उभिएर प्रार्थना गरिदिनुहोस्। त्यहाँदेखि हामी गीत गाउँछ, गीत गाउने 174। अनि यही परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा म गम्भीरतापूर्वक घोषणा गर्दछु।
घोषणा गर्दछु कि
म दुलहा डेभिड सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य, स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन।
डेभिड सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन। यहाँ उपस्थित सबैका सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर र मेरो प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा जसले मलाई प्रेम गर्नुभयो र मेरा निम्ति आफैले आफैलाई दिइहाल्नुभयो, म यो भन्दछु कि उन दुली अन्जली मेरो पत्नीको रूपमा स्वीकार गर्दछु र उनी मेरा प्रिय मुक्तिदाताको सिद्ध इच्छा अनुसार उहाँले नै मेरो निम्ति चुनिदिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु, माया गर्छु र तिनको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
यहाँ उपस्थित सबैका सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर मेरो प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा जसले मलाई प्रेम गर्नुभयो र मेरा निम्ति आफैले आफैलाई दिइहाल्नुभयो। म यो भन्दछु, दुली अञ्जली मेरो पत्नीको रूपमा स्वीकार गर्दछु र उनी मेरा प्रिय मुक्तिदाताको सिद्ध इच्छा अनुसार उहाँले नै मेरो निम्ति चुनिदिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्नुलाई माया गर्छु र तिनको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, दुःखमा होस् वा सुखमा, हरेक अवस्थामा म तिनीप्रति विश्वासयोग्य, इमान्दार
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, दुःखमा होस् वा सुखमा, हरेक अवस्थामा म तिनीप्रति विश्वासयोग्य, इमान्दार
र सच्चा बनिरहनेछु भनी प्रतिज्ञा गर्छु।
र सच्चा बनिरहनेछु भनी प्रतिज्ञा गर्छु।
तिनलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको र प्रभुमा भइकन तिनीसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु।
तिनलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रह सम्झेर प्रभुमा भइकन तिनीसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिन तिनीसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर
म मेरो दिन तिनीसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर
परमेश्वरको प्रार्थना गरेर र परमेश्वरको वचन मनन गरेर मात्रै गर्ने प्रतिज्ञा गर्दछु।
घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन मनन गरेर मात्रै गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीर
म मेरो पवित्र
आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र तिनको शरीरलाई पनि यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र तिनको शरीरलाई पनि यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँको भाग उहाँलाई आनन्द साथ, विश्वासयोग्यताको साथ र नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने, उहाँको भाग उहाँलाई आनन्द साथ, विश्वासयोग्यताको साथ र नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशूको ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशूको ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा।
शक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन।
सर्वशक्ति पूर्व गर्दछु कि सुखी र स्वस्थ वैवाहिक जीवन जिउन ममा बाधा छैन।
यहाँ उपस्थित सबैको सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर र मेरो प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा जसले मलाई प्रेम गर्नुभयो र मेरा निम्ति
सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर र मेरो प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा जसले मलाई प्रेम गर्नुभयो, मेरा निम्ति आफैले आफैलाई दिइहाल्नुभयो।
आफैले आफैलाई दिइहाल्नुभयो। म यो भन्दछु कि म उहाँ दुला
म यो भन्दछु कि म उहाँ दुला डेभिड प्रति
डेभिडलाई मेरो पतिको रूपमा स्वीकार गर्दछु र उहाँ मेरो प्रिय मुक्तिदाताको सिद्ध इच्छा अनुसार उहाँले नै मेरो निम्ति चुनिदिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु।
डेभिडलाई मेरो पतिको रूपमा स्वीकार गर्दछु। दाता चुनिदिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु।
म उसलाई माया गर्छु र उहाँको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
म उसलाई माया गर्छु, उहाँको पालन पोषण गर्दछु भनी प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, दुःखमा होस् वा सुखमा, हरेक अवस्थामा उहाँप्रति विश्वासयोग्य, इमान्दार र सच्चा बनिरहनेछु भनी प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, दुःखमा होस् सुखमा होस्, हरेक अवस्थामा उहाँप्रति विश्वासयोग्य, इमान्दार र सच्चा बनिरहनेछु भनी प्रतिज्ञा गर्दछु।
उहाँलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको साझा अगुवाला सम्झेर प्रभुमा भइकन उहाँसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु।
उहाँलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको साझा हकवाला सम्झेर प्रभुमा भइकन उहाँसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिन उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर
म मेरो उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर
र परमेश्वरको वचन मानेर मनन गरेर आरम्भ गर्ने प्रतिज्ञा गर्दछु।
र परमेश्वरको वचन मानेर प्रतिज्ञा गर्दछु।
म मेरो दिनको अन्त्य पनि उहाँसँगै एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन मनन गरेर मात्रै
म मेरो दिनको अन्त्य पनि उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन मनन गरेर मात्रै
गर्ने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि परमेश्वरको पवित्र मन्दिरको रूपमा जोगाइराख्ने र
म मेरो छोरीलाई परमेश्वरको पवित्र आत्माको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि परमेश्वरको पवित्र मन्दिरको रूपमा जोगाइराख्ने र
उहाँको शरीरलाई पनि
उहाँको शरीरलाई पनि
अर्को पटक म मेरो शरीरलाई
म मेरो शरीरलाई
परमेश्वरको पवित्र आत्माको
परमेश्वरको पवित्र आत्माको
मन्दिरको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
मन्दिरको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि यस्तै ठान्ने
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँलाई आनन्द साथ विश्वासयोग्यताको साथ र नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु। म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु। प्रभुले मलाई सहायता गरेका हुन्। धन्यवाद छ प्रभु। प्रार्थना गरिरहेको थियो दुला भाइ साथीबाट जोड्नु भयो। आज यहाँले तपाईँको उपस्थितिमा, मण्डलीको उपस्थितिमा वचन अनुसार किन जिउने एक दोस्रोको निम्ति घरमा गएर आशीर्वाद बन्न सकेको होस् भन्ने बिन्ती प्रार्थना। स्कुलको परिवार छ अनि फेरि यहाँले जिम्मा लगाउँदै अदाको युक्ति र यहाँको विरोधमा यो पहिले यो जीवनको भित्रमा छ प्रभु नाम खुनको शक्ति बाँध्दै तर बिन्ती प्रार्थना प्रभु नाममा सुनिग्रहण गर्दछु। आज प्रभुको उपस्थितिमा, मण्डलीको उपस्थितिमा भाइ डेभिड र बालिका अन्जलीलाई पति पतिको रूपमा हामी मिलेर मण्डली मिलेर घोषणा गर्दछौँ। प्रभुले यिनीहरूलाई आशिष दिएको हुन्।
होस् र दुलहा दुलहीलाई भेट्नुहोस्।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भयो।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो।
मेरो हजुर दुलाहा तपाईँलाई जीवनभरि नै आदर गर्नेछु। मेरो हजुर दुलाहा तपाईँलाई जीवनभरि नै आदर गर्नेछु।
मेरी सहयोगी दुलही तिमीलाई, मेरी सहयोगी दुलही तिमीलाई म सधैँ नै प्रेम गर्नेछु, म सधैँ नै प्रेम गर्नेछु। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो।
अर्काको पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो। मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन। मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन।
जस्तै परिस्थितिमा पनि हजुरलाई, जस्तै परिस्थितिमा पनि हजुरलाई म सधैँ नै साथ दिनेछु, म सधैँ नै साथ दिनेछु।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो।
अझै पनि दिदी बहिनीहरू हुनुहुन्छ पछाडि भेट्न आउनुहोस्। मैले प्रेम नगरे तापनि अपराध र शापलाई हटाए मलाई आफू कहाँ ल्यायो। अझै दिदी बहिनी जति हुनुहुन्छ बाहिर पछाडि हजुरहरू भेट्न आउनु सक्नुहुन्छ।
मलाई आफू
कहाँ ल्यायो
मानवीय
ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ।
शाश्वत
प्रेमले मलाई प्रेम गर्यो, निरन्तर आफ्नो प्रेम प्रकट गर्दै। शाश्वत प्रेमले मलाई प्रेम गर्यो, निरन्तर आफ्नो प्रेम प्रकट गर्दै। पिताको प्रेमले मलाई
म तुच्छलाई
पनि ल्यायो। पिताको प्रेमले मलाई म तुच्छलाई सर्वोत्तम प्रेम प्रकट गरी आफ्नो भवनमा।
केले चल्ने होला जीवन गाडी, जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी,
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु। काटौँला यात्रा यो सँगसँगै,
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु। काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
हेर तिम्रा राजा आउँदैछ, हेर तिम्रा राजा आउँदैछ।
सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा। राजा तिम्रा धर्मी छ, कामहरू सब निर्दोष छ। राजा तिम्रा धर्मी छ, कामहरू सब निर्दोष छ। प्रभु आउँदैछ, हेर तिम्रा राजा आउँदैछ, हेर तिम्रा राजा आउँदैछ। सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा। छुटकाराली आउँदैछ, उनी सनातन राजा हो। छुटकाराली आउँदैछ, उनी सनातन राजा हो। प्रेमसहित यरूशलेम आउँदैछ,
हेर तिम्रा राजा आउँदैछ।
अझै कोही हुनुहुन्छ?
हेर तिम्रा
भेट्छ। सियोनकी छोरी खुसी, दयालु र प्रेमी छ, मानिस सबका महाराजा आउँदैछ, मानिस सबका महाराजा आउँदैछ। हेर तिम्रा राजा, हेर तिम्रा राजा आउँदैछ। सियोनकी छोरी खुसी मनाऊ यरूशलेम। शान्तिका अति दयावन्त छ, शान्तिका राजकुमार हो, अति दयावन्त छ। महिमा सहित येशू राजा आउँदैछ, महिमा सहित येशू राजा आउँदैछ। हेर तिम्रा राजा आउँदैछ, हेर तिम्रा राजा आउँदैछ। सियोनकी खुसी मनाऊ यरूशलेमकी छोरी रमाउँदै गा। पुत्र उनी दाउदका तारक पापीहरूका, पुत्र उनी दाउदका तारक पापीहरूको गीत आउँदैछ।
मायाको खोजी जीवनमा बुन्दै अनेकौं सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौं दिनको पर्खा र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खा र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
पर्खा र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
महिमा सहित येशू राजा आउँदैछ, हेर तिम्रा राजा आउँदैछ, हेर तिम्रा राजा आउँदैछ। सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा। पुत्र उनी दाऊदका पापी, पुत्र उनी दाऊदका तारक पापीहरूका विजयीको गीत सहित आउँदैछ, विजयीको गीत सहित आउँदैछ। हेर तिम्रा राजा आउँदैछ, हेर तिम्रा राजा आउँदैछ। सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा। बहिनी सबै आऊ, होसना मिली गाऊ। हे भाइ बहिनी सबै आऊ, होसना मिली गाऊ। हालेलुया येशू राजा आउँदैछ, हालेलुया येशू राजा। हेर तिम्रा राजा आउँदैछ, हेर तिम्रा राजा आउँदैछ। सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै। ल अब हाम्रो भेट्ने कार्यक्रम यहीँ सिद्धिन्छ, हजुर बस्दिनुहोस्। अहिले यो सेवाको बादमा फेरि भेट्ने।
छोराछोरीको पञ्चायत जसरी चाहिँ पञ्चायत यसरी वचन सुनेको छ, वचनमा बुझेको छ अनि करार गरेको छ, करार मानेको छ। र यो करार अनुसार अनि जिन्दगीभर पञ्चायत संसारमा रहनुन्जेलसम्म आफ्नो छोराछोरीले पञ्चायत तपाईँको यो आज्ञाको पालन गरेर तपाईँ हिँड्न चल्न मण्डलीमा पछि ल्याउने आशिष कमाउने र काम गरेको छोरीहरू र उहाँहरूलाई जति पनि पञ्चायत अनि अप्ठ्यारो पर्ने अलिकति बेला अलिकति परीक्षामा अलिकति खेदो निन्दामा गति कमीमा आउला, प्रभु तपाईँ सबै कुराबाट तपाईँले चाहिँ छुटकारा दिने काम गर्नु, सबै कुरामा पुरा गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ। तपाईँमा विश्वास भरोसामा जिउन चाहिँ सक्ने चाहिँ तपाईँले बनाउनुहोस् भन्ने प्रार्थना छ। परिचयमै तपाईँले दिएर तपाईँको छोरा रहने जाल पनि प्रभु तपाईँलाई यसो प्रार्थना दिन सकेको छ भन्ने प्रार्थना छ। र प्रभु अहिले चाहिँ अब यसरी सेवक चाहिँ पञ्चायत बादमा अनि फेरि तपाईँको चाहिँ आफ्नो मण्डलीबाट आएको छन् पञ्चायत, अनि फेरि उहाँ तपाईँको चाहिँ पञ्चायत यसरी अनि उहाँ झापासम्म पुग्नुपर्छ। सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, यात्रामा सफलता दिने काम गर्नुहोस्। र पञ्चायत अनि जति पनि नजिक नजिकको यहाँ लोकलहरूलाई पनि जानलाई तपाईँ कसरी चाहिँ जानुपर्छ सबै कुरामा तपाईँले सहायता गरे आफ्नो घर घर पुगेर चाहिँ प्रभु तपाईँलाई धन्यवाद चढाउने समय मौका तपाईँ दिएपछि प्रार्थना छ।
ल सबैजनालाई जय मसीह। हामीहरू अब यो।
कतै बेहुला बेहुलीहरूलाई हाम्रा आफन्तहरूले भेट्न छुट्नु यहाँ स्टेजमा आएर भेट्न सक्नुहुनेछ है। जतिजनाले भेट्नु भएको छैन उहाँहरू।
यो बुधबारेमा वैशाख 1 र 2।
तिम्रो मुस्कानमा अल्झी रहन पाऊँ, मायाका भाका गुनगुनाउँदै।
तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै।
सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। सुखै सुख त भन्न म सक्दिन, तर दुःखमा सधैँ हुनेछु। सोचे जस्तो पुरा गर्न नसकुला, तर मायाका बाचा भुल्ने छैन। सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो।
हुन्छ, यहीँ गएर फेरि निकाल्नु त सिधै।
ल आउनु बहिनी, आउनु। ल भयो।
तपाईँ महान प्रभुको महिमा बढाइ प्रशंसा गर्दै परमेश्वर पिता जानी नजानी पारा लाइन नलाई यसरी आउन सहायता गर्नुभयो, धन्यवाद दिन्छु प्रभु। महान परमेश्वर पिता तपाईँको प्रेमको खातिर जुन प्रकारको आज महान परमेश्वर पिता हाम्रो जीवन, महान परमेश्वर व्यक्तिगत जीवन, आज परिवार जीवन, मण्डली जीवन भएर हिँड्नुपर्ने थियो, हिँड्न सकेनौँ प्रभु। दया गर्नु, क्षमा गर्नुहोस्, दण्ड नदिनुहोस्, बिन्ती अनि प्रार्थना छ। महान परमेश्वर पिता आजको दिनमा फेरि पनि आफ्ना छोरीलाई महान परमेश्वर पिता श्री नासरत प्रार्थना भवनमा तपाईँले हुर्काई बढाई महान परमेश्वर पिता आज फलवान जीवन तपाईँले दिनुभयो। फलस्वरूप महान परमेश्वर पिता जसरी आदमलाई तपाईँले आज एक्लो रहन मानिस असल छैन भनिकन प्रभु आज तपाईँले महान परमेश्वर जोडीको प्रबन्ध गरिदिनु भयो। सोही शिरोपर गर्दै महान परमेश्वर विश्वव्यापी मण्डली तपाईँको समक्ष धन्यवाद चढाउँदै आएका छौँ प्रभु, धन्यवाद छ महान परमेश्वर पिता। फेरि पनि अब आफ्ना छोरा डेभिड घर परिवार महान परमेश्वर पिता साथै मण्डली परिवार फर्की वापस जाँदैछन् प्रभु। बाटोको यात्रामा सुरक्षित साथ तपाईँ महान प्रभुले पहुँचाउने काम गर्नुहोस्, बिन्ती प्रार्थना छ प्रभु। अब यस ज्वाइँको अनि बहिनीको जीवन प्रभु अब कस्तो प्रकारले तपाईँ महान प्रभुमा भएर चल्नुपर्छ, व्यक्तिगतमा, सामाजिकमा, महान परमेश्वर पिता मण्डली परिवारमा रहेर अब नयाँ प्रकारको जीवन यसरी आज गुजार्नु परेको छ प्रभु। तपाईँ महान परमेश्वरले नै आज सबै कुरा सिकाउने काम गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। दुष्ट शैतान खुसी छैन महान परमेश्वर पिता हरेक प्रकारबाट विघ्न बाधाहरू, हरेक प्रकारको समस्याहरू ल्याइदिन्छन्। महान परमेश्वर तपाईँले आफ्नो वशमा राख्ने काम गर्नुहोस्, बिन्ती अनि प्रार्थना छ। परमेश्वर पिता शरीरमा आज टाढा भए पनि प्रभु हामी आज आत्मामा एउटै भएको अनि दुःखमा दुःख अनि सुखमा सुखी भएको अनुभव गर्न सकेका छौँ भने बिन्ती प्रार्थना छ प्रभु। महान परमेश्वर पिता अब प्रभु आफ्नो रहेर आफ्नो मण्डलीमा महान परमेश्वर पिता आधारको मय पात्र बन्नु परेको छ, सहायता गरी महान परमेश्वर पिता हामी यहाँ रहने स्थानीय परिवारहरू, महान मण्डली परिवारमा महान परमेश्वर तपाईँले आफ्नो आज माहौल दिने काम गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। सम्पूर्ण कुरा आशिष चाहँदै रहेको समस्या हजुरको हातमा दिइहाल्दै गाडी यात्रा सुरक्षित चाहना गर्दै म शिशु नौसरी पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
पाइहाल्यौँ, एउटा मान्छे पाइहाल्यौँ भएको।
यताबाट लिएर आउनु गेटबाट। यताबाट लिएर आउनु गेटबाट। भाइ सँगै हिँड्नु न, भाइसँग।
माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी सम्झिराखे है माइतीलाई, बहिनी सम्झिराखे है माइतीलाई। हामी सबैको तिमीलाई, दुःख कष्ट बाधा आए नआत्ते है। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधा आए नआत्ते है। मान्छेको जीवन हो कहिले घाम कहिले छाया, मान्छेको जीवन हो कहिले घाम कहिले छाया, बहिनी धेरै धेरै छ हाम्रो तिमीलाई माया, धेरै धेरै छ हाम्रो तिमीलाई माया। जीवनको यात्रामा पायो आज साथी, प्रगति गरेर जानु माथि माथि। जीवनको यात्रामा पायो आज साथी, प्रगति गरेर जानु माथि माथि। घर सम्झे घरै हुन्छ, माइती सम्झे माइती छ है। घर सम्झे घरै हुन्छ, माइती सम्झे माइती छ है। बहिनी